नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। र म आज तपाईहरुलाई एउटा अति नै महत्त्वपूर्ण भिडियोको बारेमा जानकारी दिन गइरहेको छु। आजको यस भिडियोमा तपाईहरुलाई तपाईको जीवनमा अति नै अपरिहार्य र जीवनलाई थप प्रभावकारी बनाउँदै लैजाने एउटा भिडियो बनाउँछु र यस भिडियोलाई अन्तिम समय साथ दिनुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। र कति पनि ढिला नगरी आजको म यस महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहन चाहे। टाइम भ्यालु अफ मनी, पैसाको समय सापेक्ष मूल्य भनेको छ। आजको विषयवस्तु रहेको छ टाइम भ्यालु अफ मनी। यसको बारेमा तपाईहरुले बुझ्नुभयो भने तपाईले केही न केही नयाँ कुराहरू सिक्नुहुनेछ र यसको मिनिङ, यसको अर्थ रहेको छ आज टाइम भ्यालु अफ मनी। सामान्य भाषामा भन्नुपर्दा पैसाको समय सापेक्ष मूल्य टाइम भ्यालु अफ मनी टिभिएम को अर्थ हुन्छ आज तपाईसँग भएको 1 रुपियाँको मूल्य भविष्यमा प्राप्त हुने त्यही 1 रुपियाँको तुलनामा बढी हुन्छ। यसको मुख्य कारण भनेको आज तपाईले त्यो पैसालाई कतै लगानी गरेर थप आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले वित्तीय व्यवस्थापनको क्षेत्रमा समय नै पैसा हो भन्ने भनाइ निकै सान्दर्भिक छ भनेको छ। टाइम भ्यालु अफ मनी के भने आजको 1 रुपियाँ भविष्यमा यसले राम्रो पैसा जेनेरेट गर्न सक्छ भन्ने यसको उद्देश्य हो। र यो परिभाषाबाट तपाईहरुले धेरै कुराहरू बुझिसक्नु भएको होला। अझै पनि तपाईहरुलाई केही कुरा बुझाउने कोसिसमा नै छु। पैसाको समय सापेक्ष मूल्यको अवधारणालाई किन बुझ्ने भन्ने कुरा छ। हामीले टाइम भ्यालु अफ मनीको कन्सेप्टलाई किन बुझ्ने, यो बुझेर के हुन्छ त भन्ने कुराहरू तपाईहरुले सोच्नु भएको छ भने यसमा चारवटा बुँदा राखिदिएको छु र यो बुँदाहरू तपाईले राम्रोसँग मनन चाहिँ गर्न आवश्यक छ। यो अवधारणा बुझ्न निम्न कारणहरूले गर्दा आवश्यक छ। किनभने टाइम भ्यालु अफ मनीको कन्सेप्ट यो चारवटा बुँदाहरू बुझ्न तपाईहरुले निकै आवश्यक छ। किन छ भने मुद्रास्फीति, इन्फ्लेसन के हो त? मुद्रास्फीति भनेको भन्दा महँगीका कारण समयसँगै पैसाको क्रय शक्ति घट्दै जान्छ। आज 100 रुपियाँ जतिको सामान आउँछ, 5 वर्षपछि त्यति नै पैसामा त्यति सामान आउँदैन। त्यसैले आफूसँग भएको पैसालाई बचाउन र पैसालाई थप बनाउनको लागि टाइम भ्यालु अफ मनीको अवधारणा बुझ्न निकै आवश्यक छ। एउटा कुरा तपाईले बुझिसक्नुभयो। त्यसैगरी अवसर लागत, अपर्च्युनिटी कस्ट भनेको छ। यदि तपाईले पैसा दराजमा थन्काएर राख्नुभयो भने तपाईले त्यो पैसा लगानी गरेर कमाउन सक्ने ब्याज गुमाइरहनु भएको छ। थन्काएर राखेको पैसा बचत होइन, बरु पैसाको बर्बादी हो। किनकि टाइम भ्यालु अफ मनीले थाहै नदिई पैसालाई किन्न सक्ने क्षमता घटाइरहेको हुन्छ। त्यसैले टाइम भ्यालु अफ मनी बुझ्न आवश्यक छ। किनभने हामीले त्यो अवसर बुझ्नुपर्छ। किनभने हामीले 1000 रुपियाँ चाहिँ एउटा दराजमा राखियो भने त्यसले केही पनि दिन्न, तर ब्याङ्कमा राखियो भने केही न केही रकम ब्याज आउँछ र त्यसको भ्यालु चाहिँ जेनेरेसन भइराखेको हुन्छ। त्यसै गरी रिस्क, भविष्य सधैँ अनिश्चित हुन्छ। भविष्यमा पैसा पाउने ग्यारेन्टी भन्दा आज हातमा पैसा हुनु सुरक्षित मानिन्छ। त्यसैले लिनुपर्ने पैसा जति सक्यो चाँडो लिनुपर्छ भन्ने कुरा बुझ्न पनि टाइम भ्यालु अफ मनी बुझ्न आवश्यक छ। त्यसै गरी छ वित्तीय निर्णय, फाइनेन्सियल डिसिजन। वास्तवमा टाइम भ्यालु अफ मनीको अवधारणा समावेश नगरेर गरिएका कुनै पनि आर्थिक निर्णयहरू प्राय गलत नै हुन्छन्। लामो समयसम्मका लागि बैङ्कमा पैसा राख्दा, बिमा गर्दा, एसआइपी गर्दा वा घर बनाउँदा, कुनै पनि व्यवसायमा लगानी गर्दा, वित्तीय सम्पत्तिमा लगानी गर्दा टाइम भ्यालु अफ मनीको अवधारणालाई अनिवार्य रूपमा समावेश गर्नुपर्छ। अब टाइम भ्यालु अफ मनीका आधारहरू के छन् त, यसका आधारहरू भन्ने कुरा छ। यसलाई बुझ्न दुईवटा महत्त्वपूर्ण पाटा छन्। भविष्यको मूल्य फ्युचर भ्यालु एफभी भनेको छ र वर्तमान मूल्य प्रेजेन्ट भ्यालु पिभी भनेको छ। अब हामीले यसमा कुरा बुझौँ। भविष्यका मूल्य फ्युचर भ्यालु के छन् त भन्दा फ्युचर भ्यालुले आज गरिएको लगानी निश्चित समय अवधिपछि कति हुन्छ भन्ने कुरा थाहा पाउन मद्दत गर्छ। यसले बैंक डिपोजिट, बिमा, एसआइपी लगायतका सबै प्रकारका लगानीहरूका फाइदाजनक छन् कि छैनन् भन्ने कुरा बुझ्न सहयोग गर्छ। त्यसैगरी वर्तमान मूल्य प्रेजेन्ट भ्यालु प्रेजेन्ट भ्यालुले भविष्यमा पाइने रकमको आजको मूल्य कति हो भन्ने कुरा हिसाब गर्छ। भोलि आउने पेन्सन, फिर्ता हुने सावा, सम्पत्ति बेच्दा आउने रकम र बिमाको पैसा आजको मूल्यमा कति हुन्छ भन्ने कुरा जान्न प्रेजेन्ट भ्यालुको हिसाब गर्नै पर्दछ। यी कुराहरू हामीले थाहा पाउनुपर्छ। त्यसैगरी साधारणले यसलाई आफ्नो व्यक्तिगत वित्तीय व्यवस्थापनमा कसरी प्रयोग गर्ने भनेको छ। अब सर्वसाधारण व्यक्तिहरू जस्तै तपाईँ हामी जस्ता व्यक्तिले यसले हाम्रो व्यक्तिगत वित्तीय फाइनान्सियल कुराहरूमा हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू यसमा मैले तपाईँहरूलाई चारवटा बुँदाहरू भन्नेछु। तपाईँले आफ्नो दैनिक आर्थिक जीवनलाई यसलाई यसरी लागू गर्न सक्नुहुन्छ। बचत र लगानीको सुरुवात छिट्टै गर्ने। तपाईँले जति छिटो लगानी गर्नुहुन्छ, तपाईँले जति छिटो लगानी सुरु गर्नुहुन्छ, चक्रिय ब्याज कम्पाउन्डिङ इन्ट्रेस्टका कारण तपाईँको पैसा त्यति नै धेरै बढ्छ। 20 वर्षको उमेरमा गरेको सानो लगानी 60 वर्षमा पुग्दा ठुलो आकार लिन्छ। त्यसै गरी ऋणको व्यवस्थापन भनेको छ। ऋण लिँदा कति पर्सेन्ट ब्याज तिरिन्छ र त्यसको भविष्यको लागत कति हुन्छ भन्ने हिसाब गर्न यसले मद्दत गर्छ। उदाहरणको लागि क्रेडिट कार्डको ऋणको ब्याज दर उच्च हुने भएकाले त्यसले तपाईँको पैसा समय सापेक्ष अनुसार मूल्य घटाउँछ। त्यसै गरी गमा छ खर्च गर्ने कि बचाउने भनेको छ। यसमा कुनै पनि विलासी सामान किन्नु अघि सोच्नुहोस्, आज मैले खर्च गर्न लागेको 1 लाख रुपैयाँ
आज मैले खर्च गर्न लागेको 1 लाख रुपैयाँ 10% ब्याजमा आउने ठाउँमा राखेँ भने 10 वर्षपछि त्यो 2.5 लाखभन्दा बढी हुन्छ। यसले तपाईँको आवश्यक खर्च नियन्त्रण गर्न सघाउँछ। अवकाश योजना, रिटायरमेन्ट प्लानिङ। तपाईँलाई बुढेसकालमा कति पैसा चाहिन्छ र त्यसको लागि आज कति जम्मा गर्नुपर्छ भन्ने कुरा टाइम भ्यालु अफ मनीको सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ। मैले टाइम भ्यालु अफ मनीको बारेमा तपाईँलाई यस भिडियोमा महत्त्वपूर्ण जानकारी दिएको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म बिदा हुन चाहन्छु।